नमस्ते दर्शकहरू, सिधा कुरा जनतासँग कार्यक्रम प्रस्तुत हुनुभन्दा अगाडि हामीले प्रस्तुत गर्ने यो फेसबुक लाइभमा उपस्थित हुनुभएको सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। एकदमै कम समय छ आज, किनभने आजको कार्यक्रम विशेष छ, स्पेसल छ। एज अलवेज आजको कार्यक्रममा हामीले कार्यक्रम तयार गर्दा गर्दै विशेष रिपोर्टहरू प्राप्त भएर आज साँझै मात्र हामीले अर्को एउटा स्पेसल रिपोर्ट पनि तयार गर्नु पर्यो, हामी दौडनु पर्यो त्यसका लागि। त्यस कारणले आज म एकदमै कम समय मात्र फेसबुक लाइभमा उपस्थित हुन पाउँछु, त्यसको लागि म क्षमा चाहन्छु। हामी एकदम लगभग लगभग अन्तिम तयारीमा छौँ। आजको कार्यक्रमबारे छोटकरीमा जानकारी गराउन चाहन्छु। हामीले मालपोत कार्यालयलाई नियमित रूपमा फलो गर्दै आएका छौँ। तपाईँले आज एउटा मालपोत कार्यालय, नुवाकोटको मालपोत कार्यालयको यस्तो हालत देख्नुहुनेछ र जसलाई देखेर हामी भन्न सक्छौँ मालपोत कार्यालयले जुगौँ पुस्तौँसम्म ठगेको ठगै छ, मान्छेहरूलाई लुटेको लुटै छ, घुस खाएको खाइ छ, लाज शरम कहिले पनि मानेको छैन। आज एउटा यस्तो स्टिङ अपरेसन देखाउँछौँ जसले मालपोत कार्यालयको उदाङ्ग नाङ्गो चरित्र यहाँ समक्ष प्रस्तुत गर्छ। यो उदाहरण एउटा कार्यालयको मात्र, नुवाकोट मालपोतको। त्यो सँगै आज दिउँसो एक सर्वसाधारणलाई औषधिको पैसा मेटेर, ओरिजिनल प्राइसलाई मेटेर आफ्नो मनलाग्दी पैसा लिने एउटा मेडिकलका बारेमा हामीलाई त्यहाँ बिरामीका आफन्त हामी कहाँ आएपछि हामी अनुगमन टोली सहित पुग्यौँ र त्यहाँ तालचा लगाएको छौँ, त्यो सटर बन्द गराएका छौँ हामीले हाम्रो पहलमा र विभिन्न सरकारवाला व्यक्तिहरूको अनुगमन गराएर हामीले त्यसरी रसिद नदिने, मन लागि पैसा लिने मानिसहरू आपत परेको अवस्थामा, बिरामी परेको अवस्थामा, इमर्जेन्सीमा बिरामीलाई छोडेर दौडेर आउँछन् तर औषधि पसलहरूले ब्रह्मलुट गरेको परिप्रेक्ष्यमा एउटा उदाहरण आज देखाउन गइरहेका छौँ कसरी लुटिन्छ र हामी त्यहाँ गएर अनुगमन टोलीलाई लिएर गएर त्यो सटर बन्द गरिदिएका छौँ। त्यस्ता धेरै औषधि पसल छन्। यदि उपभोक्तालाई, यदि बिरामीका आफन्तहरूलाई रसिद नदिकन मन लागि पैसा लिने हो भने त्यस्ता सबै ठाउँहरू बन्द हुनुपर्छ। मानिसलाई ठग्न, लुट्न पाइँदैन। राज्यले दिएको, राज्यलाई तिर्नुपर्ने ट्याक्स नतिरिकन, बिल नदिइकन त्यसरी पैसा कमाउन, त्यस्तो अवैध रूपमा पैसा धन आर्जन गर्ने छुट कसैलाई पनि छैन। यसको स्टिङ एउटा स्पेसल रिपोर्ट आजको कार्यक्रममा छ। अन्य विविध विषयहरू छन्। वीरगञ्ज भन्सारको त्यस्तै रिपोर्ट छ। अब केही बेरमा हामी कार्यक्रमका लागि लाइभ कार्यक्रम प्रस्तुत गर्न स्टुडियोतर्फ लाग्दैछौँ। अहिलेलाई फेसबुक लाइभमा उपस्थित दर्शकहरूसँग म बिदा चाहन्छु। आज तपाईँहरूको नाम उल्लेख गर्न सकिनँ। केही बेरमा हामीलाई लाइभ हेर्नुहोला। अब लगभग 5 मिनटमा हामी सिधा कुरा जनतासँग कार्यक्रम न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ प्रस्तुत गर्दैछौँ। हामीलाई हेर्नुहोला। स्पेसल रिपोर्ट छ आजको कार्यक्रममा। नमस्ते।